यो सबभन्दा ठुलो हाइलाइट हो नाइमाको यो पालि र 55वटा ब्रान्ड सहभागी हुँदैछ। राम्रो इन्भाइरोमेन्ट क्रिएट गरेका छौँ। लास्ट इयर भन्दा यो पालि अझै राम्रो हुनेछ। लास्ट इयर हाम्रो पहिला अटो एक्सपो थियो। बाटो केरुङ तातो पानीको बाटोको जहिले पनि त्यहाँ प्रब्लम छ। सरकारले त्यो नेक्स्ट 5 इयर्समा त्यसमा डेभलपमेन्ट गरिदियो भने गाडी आरामले आउने, सुरक्षित आउने, प्लस कस्ट पनि इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्छ। एउटा इक्जाम्पल हो। अहिलेसम्म कुनै पनि अटो एक्सपोमा 40वटा नयाँ प्रडक्ट लन्च हाम्रो नेपालमा भएको छैन अटोमोबिलमा। So this is very exciting for visitors होइन। त्यसले नाइमामा इभीको फ्युचर पनि पोजिटिभली नै हेर्छ नाइमाले। म शिरीष मुरारका, नाइमा मेम्बर र नाइमा अटो एक्सपोको कमिटी मेम्बर हो। योपालि 40 न्यू प्रडक्ट लन्चेस छ। यो सबभन्दा ठुलो हाइलाइट हो नाइमाको योपालि र 55वटा ब्रान्ड सहभागी हुँदैछन् यसमा र यसमा दुई पाङ्ग्रे, तीन पाङ्ग्रे र कमर्सियल भेहिकल सबै इन्क्लुडेड छन्। 40 न्यू लन्चेस भनेपछि त एउटै ठाउँमा 40वटा नयाँ प्रडक्ट हेर्न पाउनेछन् र अहिलेसम्म कुनै पनि अटो एक्सपोमा 40वटा नयाँ प्रडक्ट लन्च हाम्रो नेपालमा भएको छैन अटोमोबिलमा। So this is very exciting for visitors होइन। उहाँ आएर 40वटा नयाँ प्रडक्ट प्लस पुरानो प्रडक्ट्सहरूमा पनि अफर छन् र दसैँको मुखमा हामी यो एक्जिबिसन गर्छौँ त एउटै प्लेटफर्ममा सबै ब्रान्ड, सबै ब्रान्डको अफर, डिस्काउन्ट सबै बुझ्न सकिन्छ, प्लस हरेक ब्रान्डको एक्सचेन्जदेखि लिएर फाइनेन्स फेसिलिटीहरू बुझ्न पाउनेछन्। हरेक इयर नाइमा या अटो एक्जिबिसनमा इम्प्रुभमेन्ट हुँदै गर्छ। योपालि पनि हामीले आफ्नो प्रयास गरेर भिजिटरहरूको लागि एउटा क्लिनर, एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट गरेका छौँ र लास्ट इयरभन्दा योपालि अझै राम्रो हुनेछ। लास्ट इयर हाम्रो पहिला अटो एक्सपो थियो र भिजिटरहरूले पनि धेरै हामीलाई हाम्रो एफर्ट हेर्नुभयो। पहिला जस्तो कुनै पनि एक्जिबिसन हुन्छ भृकुटी मण्डपमा, त्योभन्दा फरक ढङ्गले हामीले प्रस्तुत गरेका थियौँ र सबैले एप्रिसिएट गर्नुभएको थियो र योपालि पनि त्योभन्दा बेटर एक्सपिरियन्स हामी क्रिएट गर्छौँ। अहिले पनि मानौँ न न्यू टेक्नोलोजीहरू आइरहेछ, आइसबाट हाइब्रिड पनि टेक्नोलोजी आइसकेको छ, प्लस इभी छन्। सो अब तिनटै आइस, हाइब्रिड, इभी तिनटै टेक्नोलोजीको जुन चेन्जेस छ त्यो अब बिस्तारै बिस्तारै हरेक कन्ट्रीले एड्याप्ट गर्दैछ र नेपालले पनि त्यही हिसाबले एड्याप्ट गर्छ। अब नाइमाले धेरै मूल्याङ्कन यसमा डिटेलमा त गर्दैन, किनभने अब यो सरकारको नीति हो। तर पनि हामी अब जुन ट्रेन्ड सबैतिर फलो गरिरहेछ, नाइमाले पनि त्यही ट्रेन्डको हिसाबले हामी सरकारलाई भन्छौँ कि अब सबैको लागि स्पेस हुनु पर्यो। कुनै ग्राहकले आइस मन पराउँछ, कसैले इभी मन पराउँछ, कसैले हाइब्रिड मन पराउँछ भने तिनटैको मिश्रण लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। ट्रेन्ड त अब हेर्दाखेरि सबैतिर इभीको नै छ र फ्यान्सियर गाडी छ, चलाएपछि पेट्रोलको कस्ट छैन भन्ने ग्राहकहरूलाई लाग्छ र इम्पोर्ट हेर्नुहुन्छ भने आइसको पनि पहिलाको तुलनामा अलिक बढेकै छ होइन। त त्यो हिसाबले जुन वर्ल्ड ओभर टेक्नोलोजी जुन इभीमा आएको छ र प्राइस पनि सब्सटेन्सियली पहिलाभन्दा तल आएको छ, त्यसले नाइमामा इभीको फ्युचर पनि पोजिटिभली नै हेर्छ नाइमाले कि ग्रोथ छ। दुवै एक्जिस्ट गर्छ, यस्तो त छैन कि आइस बिक्दैन, पहिलाभन्दा आइसको ग्रोथ भएको छ। त आफ्नो युटिलिटीको हिसाबले धेरैजनाले आइस पनि प्रयोग गर्छ, दुइटै मिलेर नै जानुपर्छ। अब यो त हेर्नुहोस् सबै ब्रान्डको कुरा हो होइन, नाइमाले डिटर्मिन गर्दैन, तर हरेक ब्रान्डले योपालि आफ्नो दसैँको हिसाबले अफर निकाल्छ, प्लस फाइनेन्स फेसिलिटी ब्याङ्क पनि त्यहाँ हुन्छ, इन्सुरेन्स पनि हाम्रो एक्सपोमा सहभागी छन्। त ग्राहकले सबै बुझ्न सकिन्छ कि योपालि ब्याङ्कहरू पनि के अफर छ र प्लस हरेक ब्रान्डको ब्याङ्क र इन्सुरेन्स कम्पनीसँग टाइअप छ, इन्डिभिजुअल ब्रान्डसँग पनि बुझ्न पाइयो।
योपालि हामी ग्लोबल आइएमई ब्याङ्क, सिद्धार्थ ब्याङ्क र एनएमबी ब्याङ्कसँग सहकार्य छ र इन्सुरेन्समा सेलिको र एनएलजी इन्सुरेन्स छ र एडुकेसनमा ग्लोबल र एम्बार्क कलेज छ। होइन, हामी त यही एक्सपेक्ट गर्छौँ, योपालि लास्ट इयरभन्दा बिगर एक्सपो छ, त लास्ट इयर सबै ब्रान्डले जति गरेको छ त्योभन्दा बढी गर्नु पर्यो, त्यही एक्सपेक्टेसन छ हाम्रो। अब नाइमाले जस्तो व्यवसायहरूसँग बोर्डले गर्ने कुरा हो, बोर्डले अब सबै व्यवसायीको कुनै कन्सर्न छ भने सीमित निकायसँग कुरा गर्ने, त्यसलाई कसरी फेसिलिटेट गरेर अप्रोप्रिएट एक्सन लिएर कसरी सुझाव दिएर त्यसलाई अगाडि बढाउनेतिर नाइमाको प्रयास हुन्छ। र अब सरकारको डिसिजन हो, होइन, हामी आफ्नो पोइन्ट राखेर सरकारसँग यही अपेक्षा गर्छौँ कि त्यो प्रोसेसलाई सहजीकरण होस्। हामी नाइमा भन्दा पनि नाइमाले मानौँ न हामीसँग जोडेका मेम्बर्सहरूसँग कुरा गरेर अब स्थिर नीति नै चाहियो सबैलाई, त त्यही अपेक्षा गर्छ नाइमाले पनि कि स्थिर नीति होस्। मैले सुनेअनुसार धेरै ब्रान्डले अब एन्ट्री लेभल कारहरू पनि लाउँदैछन्, प्लस ह्याचब्याकहरूमा पनि एन्ट्री ह्याचब्याक सेगमेन्टमा पनि प्राइस कम्पिटेटिभ कार्सहरू आउँदैछन् त, र प्लस दसैँको अफरहरू छन्। त मेरो विचारमा फर्स्ट टाइम बायरको लागि एउटा ठुलो अपर्च्युनिटी छ नाइमामा आएर सबै ब्रान्ड हेरेर आफ्नो जजमेन्ट लिएर गाडी किन्नलाई एउटा राम्रो अवसर छ। अब यो हाम्रो अपेक्षा भन्दा पनि अब हाम्रो त यही अपेक्षा छ कि करको नीति स्थिर होस् र एउटा जस्तो चुनौतीपूर्ण मेरो जुन इस्युजहरू आइरहेको थियो, बाटो केरुङ तातो पानीको बाटोको जहिले पनि त्यहाँ प्रब्लम छ। सरकारले त्यो नेक्स्ट 5 इयर्समा त्यसमा डेभलपमेन्ट गरिदियो भने गाडी आरामले आउने, सुरक्षित आउने, प्लस कस्ट पनि इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्छ। एउटा इक्जाम्पल हो। र प्लस ओभरअल 5 इयर्समा अब टेक्नोलोजी हरेक वर्ष चेन्ज भइरहेछ, त जे टेक्नोलोजी आउँछ त्यो सरकारले पनि नयाँ टेक्नोलोजीको एड्याप्टेसनको लागि सहजीकरण गरिदिनु पऱ्यो, त्यति हो। होइन, हाम्रो यही छ कि हाम्रो मेम्बर्सहरूलाई सहजीकरण होस्, पोलिसी लेभलमा स्थिर पोलिसी, ड्युटी स्ट्रक्चर पनि एउटा स्थिर तरिकाले अगाडि सरकारले हेरोस्। मानौँ कुनै टेक्नोलोजी नयाँ आएको छ, त्यसमा चार्जिङ स्टेसन लागेको छ भने त्यो नीति नै लिएर अगाडि बढ्नु पर्यो फर इक्जाम्पल। र आइसको लागि पनि कुनै चेन्जेस आवश्यक हुन्छ भने हामी त्यो हिसाबले बोर्डले कुरा गर्छ। म यही भन्न चाहन्छु कि 40वटा न्यू प्रडक्ट लन्च छ र 55वटा ब्रान्ड छन् र एउटै अन्डर वान रुफ हजुरहरूले हेर्न पाउनुहुन्छ र सबैको अफर दसैँको लागि एट्र्याक्टिभ हुन्छ। त आउनुहोस्, प्लिज इन्जोय the so.